Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले एक अलग किसिमको या अलग तरिकाको भिडियो तपाईहरुको माझमा ल्याएको छु, जो जीवनमा प्रगतिसँग सम्बन्धित छ र प्रगति भइरहेको अवस्था हुँदैन। कतिपय अवस्थामा तनाव भइरहेको अवस्था हुन्छ, तपाईको बिजनेस हिजोसम्म चलिरहेको अवस्था हुन्छ, आज पसलमा कोही पनि मान्छे आउँदैन, अलिकति तनावहरू उत्पन्न हुन्छ, कसैको आँखा लागे जस्तो महसुस हुन्छ तपाईलाई, वा तपाईको वरिपरि कुनै किसिमको नेगेटिभ भाइबहरू छ र त्यसले चाहिँ तपाईलाई समस्या दिइरहेको छ, जसले गर्दा चाहिँ आफ्नो व्यापार व्यवसायहरू राम्रो नभएको अथवा काम गर्न जानुहुन्छ अफिसमा पनि तपाईलाई उस्तै किसिमको तनाव हुन्छ, जति काम गरे पनि तपाईले चाहे जस्तो स्यालेरीहरू नहुने अथवा स्यालेरी भए पनि बचतहरू नहुने, यस्तो किसिमको दुर्भाग्यपूर्ण अथवा कठिनाइको अवस्था हुन्छ। बाहिरबाट हेर्दा सबै कुरा ठिकठाक हुन्छ, तर भित्र मनमा हुन्छ अत्यन्त आत्तिने, चिन्तित हुने, जीवनमा केही भइहाल्छ भनेर डराइरहने अथवा अलिकति डिप्रेस भएको अवस्था अथवा जीवनमा आर्थिक लेभलमा उन्नति नभएको अवस्थाहरू हुने हुन्छ। यस्तो केही अवस्थाहरू अथवा वातावरणहरू सिर्जना भएको हुन्छ, जसले गर्दा चाहिँ जीवनमा निकै तनाव अथवा कठिनाइपूर्ण अवस्था झेलिरहनु भएको हुन्छ। बाहिरबाट देख्दा सबै कुरा ठिकठाक भए पनि तपाईको जीवनको नैराश्यता, जीवनमा हुन नसकेको प्रगतिहरू र दुविधाहरू कुनै पनि कुराले अगाडि बढिरहन सक्नुभएको हुँदैन। अथवा पूजाआजाको कुरा गर्नुहुन्छ, जेमस्टोनहरू धारण गर्नुभएको हुन्छ, कतिपय अवस्थामा यसले तपाईलाई काम गरिरहेको अवस्था हुँदैन र तपाईको घर परिवारमा कुनै नेगेटिभ दोषहरू हुन्छ अथवा घर परिवारमा पितृको दोष हुन्छ, कुलदेवको दोष हुन्छ अथवा यो सँगै चाहिँ इष्टदेवहरू तपाईले जसलाई मान्नुहुन्छ उहाँहरूको दोष हुन्छ अथवा केही खास दोषहरूले गर्दा घर परिवारमा सम्बन्ध पनि राम्रो हुँदैन, तनावहरू हुन्छ, जीवनमा कठिनाइहरू हुन्छ, त्यो घरमा फिरेर नजानु जस्तो महसुस भइरहेको हुन्छ अथवा घर गए पनि तपाईलाई बस्न मन लाग्दैन अथवा घर परिवारमा निकै चिन्तित र तनावको अवस्थाहरू सिर्जना भइरहेको हुन्छ। र तपाईको जीवनमा यस्तो वातावरण छ भने तपाईले शान्त भएर, अत्यन्त शुद्ध भएर एउटा ल्वाङलाई लिनुहोस् र त्योभन्दा पछाडि एउटा अलैँची हुन्छ। अलैँची खास तपाईले देख्नु भएको छ, जो कालो वा केही रातो कलरको अलैँची हुन्छ र अलिकति ठुलो दाना हुन्छ। त्यो अलैँची र त्यो ल्वाङलाई लिनुहोस् र रातो कपडामा तपाईले त्यसलाई बेर्न सक्नुहुन्छ। अत्यन्त शान्त भएर नबोलिकन त्यो रातो कपडामा ल्वाङ र अलैँचीलाई बेर्नुहोस्। बेरेर तपाईले आफूले पैसा राख्ने दराज हुन्छ, पैसा ब्याङ्कमा राख्नुहुन्छ भने तपाईले केही साधारण गहनाहरू राख्ने तपाईको दराज हुन्छ, बाकस हुन्छ अथवा कागजातहरू, महत्त्वपूर्ण कागजातहरू अथवा तपाईको महत्त्वपूर्ण सामानहरू राख्ने जुन दराज अथवा जुन बाकस हुन्छ, त्यो बाकसको उत्तरतर्फको कुनामा तपाईले चाहिँ त्यो ल्वाङ र अलैँची बेरेको रातो कपडालाई राख्नुहोस्। राख्दै गर्दा तपाईले त्यसमा धूप अगरबत्तीहरू पनि बाल्न सक्नुहुन्छ अनि लक्ष्मीको ओम महालक्ष्मी नमः मात्रै छोटो मन्त्र जप गर्नुहोस् अथवा चाहिँ त्यो मन्त्रलाई 108 चोटि भन्नुहोस्, ओम महालक्ष्मी नमः। र यो मन्त्रलाई 108 चोटि पढेर तपाईले त्यो रातो कपडाको अलैँची र ल्वाङलाई चाहिँ दराजमा राख्न सक्नुहुन्छ। शुक्रबारको दिन बिहानको टाइममा राख्न पनि सक्नुहुन्छ वा तपाई शुद्ध हुनुहुन्छ, तपाईको व्रत छ भने तपाईले बेलुकाको टाइममा पनि राख्न सक्नुहुन्छ। तपाईले यसो गरेपछि तपाईको घर परिवारमा कसैले कुदृष्टि लगाएको छ, जादु टुनाहरू लगाएको छ, तपाईको प्रगति नहोस् भनेर कुनै नेगेटिभ तत्त्व भाइबहरूले तपाईलाई सरापेको अवस्था छ, तपाईको जीवनमा निकै सङ्घर्ष होस् भन्ने चाहिँ अरूलाई महसुस हुन्छ भने यस्तो नेगेटिभ भाइबहरू चाहिँ सिधै हटेर जाने हुन्छ, क्रमिक हटेर जाने हुन्छ। तपाईले पर्खनु पर्ने हुन्छ, धैर्य गर्नुपर्ने हुन्छ र तपाईको जीवनमा जति जति दिनहरू बित्दै जान्छ त्यो ल्वाङको र त्यो अलैँचीको पोजिटिभ भाइबहरू चाहिँ घरभित्र पर्न सक्ने, तपाईको बाकसमा पर्न सक्ने भएको हुनाले तपाईको जे जति पितृ दोषहरू अथवा नराम्रो दोषहरू छ जो चाहिँ तपाईलाई एट्याक गरिरहन्छ कुनै पनि टाइममा, त्यो चाहिँ हटेर जाने हुन्छ।
नराम्रो सपना देख्दै हुनुहुन्छ, त्यो नराम्रो सपना पनि देख्न छोड्नुहुन्छ। तपाईँ सपनामा सर्प देख्नुहुन्छ, उडेको देख्नुहुन्छ, बगेको देख्नुहुन्छ, पहिरो देख्नुहुन्छ, अथवा कुनै त्यस्तो समस्याको सपना देख्नुहुन्छ, सपनामा आत्तिनुहुन्छ, तपाईँलाई चाहिँ सुतेको ठाउँमा पसिना आउँछ, त्यो शरीरको गोडाहरू अथवा खुट्टाहरू चाहिँ बटारिने हुन्छ सुतेको ठाउँमा, यो सबै तपाईँको क्रमिक निको हुँदै जान्छ। तपाईँको आत्मविश्वास अलिअलि भरिने हुन्छ र तपाईँको जुन सोचाइ हुन्छ, जुन पोजिटिभ आउन थाल्ने हुन्छ, नेगेटिभ सोचाइहरू थियो भने त्यो पुरै हटेर जाने हुन्छ र जीवनमा केही प्रगतिको महसुस हुने हुन्छ। यति भइसके पछाडि पनि तपाईँको जीवनमा चाहिँ त्यसले नयाँ तरिकाको चाहिँ करियर सिर्जना गर्ने, इन्कमहरू हुने अथवा घरमा अलिकति धनी हुन सक्ने, पैसाहरू चाहिँ क्रमिक रूपमा आउन थाल्ने, खर्चहरू कम हुन सक्ने, तपाईँलाई कसैले दिएको नेगेटिभ भाइबहरू तपाईँको वरिपरिको साथीभाइहरूले तपाईँलाई मान्न सक्ने, बिग्रिरहेको चुनौती भइरहेको हरेक कुराहरूमा चाहिँ तपाईँको सकारात्मक र पोजिटिभ भाइबहरू आउने र जीवनमा केही प्रगति हुने र जीवन क्रमिक अगाडि जाने हुन्छ। यसलाई 1 महिना, 2 महिना, 6 महिना, वर्षौँसम्म तपाईँले राख्न सक्नुहुन्छ र शुक्रबार चाहिँ कुनै कुनै महिनाको चारैवटा शुक्रबारमा बेलुकाको समयमा चाहिँ त्यसलाई धूपहरू गर्न सक्नुहुन्छ अथवा धूप धुवाउन सक्नुहुन्छ, लक्ष्मी भनेर लक्ष्मीको मन्त्रहरू पाठ गर्न सक्नुहुन्छ र अथवा सक्नुहुन्न महिनामा एकचोटि भए पनि शुक्रबारको टाइममा तपाईँले विशेष गरेर पूजाआजा गर्नुभयो, लक्ष्मीको आराधनाहरू गर्नुभयो भने यो लक्ष्मी कारक हुन्छ। तपाईँको जीवनमा निकै ठुलो सकारात्मक परिवर्तनहरू हुन सक्ने हुन्छ। यस्तै नेगेटिभ भाइबहरू, नेगेटिभ कुराहरूलाई पूजा नगरिकन, जेमस्टोन नलगाइकन र तान्त्रिक हिसाबमा होस् वा कुनै खास विशेष तरिकाले होस् त्यसलाई हटाउन पर्यो भने यो अत्यन्त राम्रो उपाय हुनेछ। यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर हामीहरू उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। हाम्रो जेसेवाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.